सबैलाई नमस्कार। आज हामीले महत्त्वपूर्ण विषय भिसा चेकको विषयमा अनलाइन कसरी हेर्ने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिला हामी भिसा चेक कतारको सिकाउँछौँ तपाईँहरूलाई। कतारको भिसा कसरी चेक गर्ने भनेर यहाँ माथि एउटा लिङ्क छ, यो लिङ्क तपाईँहरूले प्रयोग गर्नुहोला। portal.moi.gov.qa यही जसैलाई कपी गर्नुहोला तपाईँहरूले यस्तै। र त्यसपछि यो लिङ्कमा गएपछि तपाईँले भिसा सर्भिसेस भन्ने खुल्छ, यो कतारको आधिकारिक वेबसाइट हो र यस्तो खालको खुल्छ तपाईँको। यो खुलिसकेपछि तपाईँले यहाँनिर भिसा नम्बर तपाईँसँग भएको भिसा पेपरमा त्यहाँ भिसा नम्बर दिएको हुन्छ राइट साइडमा, त्यसलाई प्रयोग गर्नु होला। यदि त्यो छैन भने तपाईँसँग पासपोर्ट नम्बर, तपाईँको भएको पासपोर्ट नम्बर यहाँ हाल्नु। त्यसपछि यहाँनिर नेसनालिटी लेखेको ठाउँमा तपाईँको कुन देश हो, नेपाल हो भने नेपाल लेख्नु यहाँनिर आइहाल्छ। यसलाई सारेर पनि हेर्न सक्नुभयो, जुन देश हो त्यही राख्ने। त्यसपछि यहाँ अन्तिममा एउटा कोड दिएको छ, यो कोडलाई तपाईँले यहाँ राखेर सबमिट गर्नुभयो भने त्यो तपाईँको भिसा ओरिजिनल हो कि होइन कतारको भनेर तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को भिसा चेकको हेर्दैछौँ, ओमानको हेर्दैछौँ हामी। ओमानको भिसा चेक गर्नको लागि तपाईँले ओमानको भिसाको लागि एप्लाई गर्नुभएको छ भने तपाईँको एउटा वेब एप्लिकेसन नम्बर हुन्छ, त्यो नम्बर यहाँ राख्नुपर्छ। त्यसपछि पासपोर्ट नम्बर राख्नुपर्छ र कुन देशबाट जाने, तपाईँको जाने देश नेपाल, इन्डिया, कुन देशबाट जाने हो तपाईँ, कुन देशको तपाईँ बासिन्दा हो त्यहाँ लेख्ने। र यहाँ एउटा कोड दिएको छ, यो कोड यहाँ हालिसकेपछि सबमिट गरेपछि तपाईँको भिसा जारी भएको छ कि छैन भन्ने कुरा जानकारी प्राप्त हुन्छ। त्यसै गरी हामी अब हेर्दैछौँ अर्को देशको, हामी हेर्दैछौँ कुवेतको हेर्दैछौँ। कुवेतको भिसा चेक कसरी गर्ने भनेर। र कुवेतको लागि तपाईँले एउटा लिङ्क दिएको छ, यो लिङ्कलाई प्रयोग गर्नुहोला। र यो गरेपछि तपाईँले यस्तो पेजमा आउनुहुन्छ र यहाँनिर तपाईँलाई भिसा एप्लिकेसन नम्बर एप्लाई गर्दाखेरि भिसाको एउटा एप्लिकेसन नम्बर रहेको हुन्छ, निवेदनको नम्बर, त्यो नम्बर यहाँ राख्ने र क्याप्चा टेक्स्ट भनेको यो तल दिएको टेक्स्टलाई चाहिँ कपी गरेर यहाँ राखिदिने र सबमिट गरिदिएपछि तपाईँको भिसा ठिक छ कि छैन यहाँ डिटेल तपाईँको सबै आउँछ। यस्तै जानकारीको लागि च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। धेरैजनालाई यो जानकारी दिनको लागि भिडियो सेयर गरिदिनु होला।